मण्डली परिवारलाई साथै नेटको अगाडि पनि यस सेवामा उपस्थित हुनुभएकाहरूलाई पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। म पहिलो पत्रुस 3 अध्यायको 10 देखि 17 पदसम्म पढ्नेछु। जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूको प्रार्थनातिर खुला हुन्छन्। तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्न परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूको धम्कीको डर नमान र भयभीत नहौ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूको विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूको चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। यहाँनिर विशेष गरेर जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ भने त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा गर्नबाट अलग राखोस्। किनभने जहिले पनि हामी सबैलाई असल दिन देख्ने इच्छा हुन्छ। त्यही कारणले मानिसहरू विशेष गरेर यो अङ्ग्रेज सभ्यतामा अङ्ग्रेजीमा भन्छ नि, बिहानै उठेपछि गुड मर्निङ भन्छन्, अनि दिउँसो गुड आफ्टरनुन भन्छन्, अनि राति चाहिँ गुड नाइट भन्छन्। र हाम्रो परम्परामा त्यति प्रचलित छैन, तर पनि हामी प्रयोग गर्छौँ शुभ बिहानी, शुभ मध्याह्न, शुभ रात्रि भनेर। किनभने हाम्रो जीवनमा हरेक प्रत्येक क्षण चाहिँ हाम्रो लागि असल होस्, खराब कुराहरू सुन्नु नपरोस्, अप्ठ्यारो र कष्टको दिन नआओस्, सधैँ हामीलाई मनपर्ने दिन आओस्, मनपर्ने समय होस् भन्ने सबैको चाहना हुन्छ। किनभने हामी आफैलाई प्रेम गर्छौँ र हामी आफूले दुःख पाएको, कष्ट पाएको हामी देख्न चाहँदैनौँ। त्यसै कारणले नै यदि हामी आफैलाई प्रेम गर्छौँ भने हामी सबैजना कसैको पनि खराब दिन नहोस् भन्छौँ। यदि हामी साँच्चै नै असल दिन देख्न चाहन्छौँ भने, यहाँनिर शर्त जस्तै छ, यदि हामी असल दिन देख्न चाहन्छौँ भने हाम्रो जिब्रोलाई खराब कुरा गर्नबाट वा खराब कुरा खानबाट जोगाउनुपर्छ र जिब्रोको स्वादलाई प्राथमिकता दिनु हुँदैन। त्यसरी नै हाम्रो ओठलाई झुट र छली कुरा निकाल्नबाट पनि अलग राख्नुपर्छ। अर्थात् खराबीबाट फर्केर असल गरोस् वा भलाइ गरोस् र खराबीलाई त्यागेर त्यसको सट्टामा परमेश्वरले गर भनेको कुरा गरोस् र परमेश्वरले नगर भनेर आज्ञा दिनुभएको कुरा चाहिँ नगरोस्। त्यसपछि शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। यहाँ खोज्ने कुरा मात्रै होइन रहेछ, पछि लाग्ने पर्ने कुरो। अनि त्यसरी नै परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उनीहरूको प्रार्थना सुन्न उहाँको कान सधैँ खुला रहन्छ। त्यसरी नै उहाँको मुहार दुष्टहरूको विरुद्धमा हुन्छन्। र यहाँ विशेष गरेर म 13 पदमा, यो पहिलो पत्रुस 3:13 यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को छ र?
परमप्रभु परमेश्वरले भन्नुभएको वचन। त्यसरी नै धार्मिकताको निम्ति दुःख भोग्न परे तापनि भार उठाउन वा दुःख कष्ट सहन तयार हौ। डराउनु हुँदैन, पछि हट्न पनि हुँदैन। त्यसको निम्ति म यहाँ एउटा भलाइको निम्ति उत्साहित हुने र धार्मिकताको निम्ति दुःखको भार उठाउने तयार हुने व्यक्तिको एउटा घटना तपाईँहरूको अगाडि राख्न चाहन्छु। दाङ जिल्लाको जिल्ला कारागार संयोजक भाइ तोपबहादुर महतराको जीवनमा घटेको घटनाको बारेमा बताउन चाहन्छु। विगत 5 वर्षदेखि उनी त्यस जिल्लामा जिल्ला कारागार संयोजक भएर सुसमाचार सुनाउने, जेलमा भएका दाजुभाइहरूलाई सहायता गर्ने काम गर्छन्। अनि त्यसरी नै बेला बेलामा त्यहाँको महिला जेलमा पनि उनी जाने गर्छन्। अनि त्यही सिलसिलामा एकजना महिलाले त्यहाँ प्रभुलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छिन्। अनि उनको विश्वासको कारणले अनि त्यहाँनिर 4जना जति महिलाहरूले पनि ख्रीष्टलाई विश्वास गरेका हुन्छन्। अनि यसैको परिणामस्वरूप त्यहाँ धेरै सङ्गति बढेर जान्छ। अनि त्यहाँ त्यसै बेलामा त्यो महिला जब सङ्गति बढेर जान्छ अनि पछिबाट थाहा हुन्छ त्यो महिला चाहिँ गर्भवती भएको। अनि यो कुरो त्यहाँनिर जेलमा धेरै खैलाबेला हल्ला मचिन्छ। अनि त्यहाँको सुरक्षा संवेदनशीलताको कारणले त्यो कुरोलाई त्यत्तिकै नै गुपचुपमा त्यहीँभित्र नै राखिन्छ। अनि त्यसपछिबाट त्यो महिला केही समयपछि छुट्ने समय आउँछ। अनि उनले सङ्गति गरेको केही एक महिना जति भएपछि उनी त्यहाँबाट जेलबाट छुट्ने समय आयो। अनि त्यहाँनिर समय आयो। अनि त्यसपछि ती महिलाको कहीँ जाने ठाउँ पनि छैन, कसैले उनलाई भेट्न पनि आउँदैन। अनि कसलाई त्यो बच्चा पनि छ, बच्चालाई कसले राख्ने, कहाँ राख्ने, अब कसको त्यो बच्चा कसको बाउ हो, त्यो पनि धेरै संवेदनशील कुरा भएको कारणले त्यहाँनिर कोही पनि भेट्न आउँदैनन्। अनि ती महिलालाई एकदमै गाह्रो हुन्छ। अनि संसारको उखान जस्तै मानिसले भने जस्तै छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै त्यहाँनिर दुःखको बेलामा को हुन्छ र? सुखको बेलामा सबै हुन्छन्, तर दुःखको बेलामा कोही पनि हुँदैनन्। सबैजना मानवीय स्वभाव पनि हो, सबैजना कान सुने झैँ नसुने गरेर पन्सिएर जान्छन्। अनि अन्तमा उनले त्यो भाइ तोपबहादुर महतरालाई नै सबै यसको बारेमा बिन्ती बिछ्याउँछिन्। अनि यो दुःख जसले दुःख सुन्छ उसैलाई मात्रै दुःख सुनाइँदो रहेछ। अन्तमा यसको जिम्मेवारी पनि भाइ तोपबहादुरको काँधमा आइपर्यो। दिन नजिक आइसक्यो अनि महिलाको छुट्ने समय पनि आइसक्यो। अनि भाइ तोपले विभिन्न सङ्घ संस्थाहरूलाई त्यो आश्रय दिनको निम्ति चर्चलाई अनुरोध गरे, तर कतैबाट पनि सहायता सहयोग जुट्न सकेन। अनि उनले मनमा नै प्रार्थना गरे उपायको खोजी गर्नको निम्ति। अनि अन्तमा केही उपाय नलाएपछि अनि आफ्नै घरमा नै ल्याएर राख्नुपर्छ कि भन्ने सोचेर अनि त्यसपछिबाट उनले श्रीमतीसँग सल्लाह गर्छन्। अनि श्रीमतीले यो कुरोलाई सबै कुरा भाइले बताइसकेपछि अनि श्रीमतीले पनि श्रीमानको सेवकाई सम्झिएर मनमा अप्ठ्यारो लागि लागि पनि नचाहेर पनि उनीले स्वीकार्छिन् त्यो कुरोलाई र आफ्नो सहमति दिन्छन्। अनि त्यसपछिबाट त्यो सहमति भएपछि यस कुराको निम्ति भाइ तोपले पनि निकै पहिल्यैदेखि नै दौडधुप गरेका थिए, प्रार्थना गरिरहेका थिए। अनि पहिलो पत्रुस 3:13 र 14 पदमा लाई उनले याद गर्छन्, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्न परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूको धम्कीको डर नमान, भयभीत नहौ। यो पदलाई सम्झेपछि अनि भाइले यो काममा अघि बढ्नलाई उत्साहित भए, आफैलाई प्रेरणा दिए आफैले। अनि उता जेलमा पनि ती महिला अब कहाँ जाने, के गर्ने, कुन ठाउँमा गएर आश्रय लिने भन्ने बारेमा पश्चातापसहित प्रार्थना गर्दै थिइन्। दिन आइसक्यो अनि तोपबहादुर भाइ फर्केर आउँदैनन्।
त्यहाँ उनलाई बाहिर व्यवस्था मिलाउन पनि धेरै समय लागेको थियो। अनि त्यही समयमा फुक्का पुर्जी लिएर जेलको चौकीदारले त्यो महिलाको हातमा फुक्का पुर्जी थमाइदियो अनि भन्यो, सुन्तली, तिमी यस ठाउँबाट अब छुटेर जानुपर्छ, तिम्रो छुट्ने समय आयो, अब झिटी गुन्टा तयार पार, तिम्रो बच्चालाई पनि तयार पार, अब आजको 12 बजे तिमी यहाँबाट छुटेर जानुपर्छ। अनि ती महिला एकदमै अब आत्तिन, आफ्नो मान्छे जुन सहारा दिने मान्छे पनि आएको छैन, अब के गर्ने र यो बच्चालाई कहाँ लाने? अनि पछिबाट त्यो चौकीदारलाई बिन्ती गर्छिन्, छुट्न पाएकोमा खुसियाली त कता हो कता, बरु मलाई जेलमा नै राखिदिनुहोस् भनेर चौकीदारलाई बिन्ती गर्छिन्। तर चौकीदारले त्यो कुरोलाई सुन्न सक्दैनन्, किनभने सुनेर पनि के गर्ने, त्यहाँनिर दया र करुणाको भिख मागे जस्तै मात्रै भयो, जो पनि दया र करुणाको भिख मात्रै माग्ने। अनि किनभने सबैजना त्यहाँ कानुनको बन्धनमा छन्, कसले दया देखाउने? यसै समयमा भाइ तोपबहादुर स्वर्गदूत बनेर फेरि छुट्ने बेलामा टुप्लुक्क जेलको ढोकामा आइपुग्छन्। अनि सबै सम्बन्धित कागजातहरूमा सहीसाफ गरेर बुझेर अनि ती महिला र बच्चालाई आफ्नो घरमा भित्र्याउँछन्। अनि यसैको बारेमा स्थानीय पत्र पत्रिकामा पनि प्रकाशित हुन्छन्, गरिन्छ। अनि एकजना सामाजिक कार्यकर्ताले जेलमा बिचल्ली परेको महिलाको उद्धार गर्यो भनेर। अनि त्यसपछि त्यो महिला आफ्नो घरमा छिमेकीको पालीमा ल्याएर राख्छन्। अनि आफूले सक्दो भ्याएसम्म स्याहार सुसार गर्नुपर्ने कर्तव्य जुन आफूले गरेको प्रतिज्ञा पुरा गर्छन्। अनि एवं रीतिले 2-4 दिन बित्यो। अनि गाउँमा, समाजमा, टोलमा त्यस्तै हुन्छन्। अनि केही समयपछि त्यहाँनिर नकारात्मक टिका टिप्पणीहरू हुन थाल्यो। अनि अन्तमा उनकै श्रीमतीलाई पनि शैतानले चलाउन थाल्यो। उनकै श्रीमतीबाट सुरु गर्यो। छिमेकी महिलाले पनि उनको श्रीमतीलाई कानेकुसी गरेर भन्छन्, विचार गर, तिम्रो घरमा के हुन लागेको, तिम्रो तोपेको भर छैन है, कतै उसैको करामत त होइन, केटी भर्खरकी छे, तिमीभन्दा जवानी पनि छे भन्दाखेरि अनि भाइ तोपबहादुरको श्रीमतीलाई एकदमै शङ्का लाग्छ र अइसाईको अगाडि उनले भन्छन्, मेरो श्रीमान त परमेश्वरको छोरा हुन्, मेरो श्रीमानले त्यस्तो गर्नुहुन्छ भन्ने कुरा म कति पनि विश्वास लाग्दैन भनेर ती अइसाई महिलालाई जवाब दिन्छन्। तर भित्र मनमा त कता कता शङ्का त छँदैछ। अनि त्यसरी नै अर्को दिन पनि त्यहाँको छिमेकी महिलाले त्यही कुरो सोध्छिन्, के हो तिम्रो परिवारमा, न्वारन पनि गर्दैनौ रे, घरमा बच्चा ल्याएर राखेको छ, मान्छे पनि कहाँबाट जेलबाट ल्याएको रे। यही कुरो दोहोऱ्याउँछिन्, कतै तिम्रो श्रीमानको त यो करामत होइन भनेपछि झन् तिन मनमा चसक्क झस्का पस्छ। अनि त्यसपछि उनले अरूको अगाडि त केही नभए जस्तो गरिन्। अनि मनमा धेरै प्रार्थना गरिन्, मनमा एकदमै खुल्दुली भयो राति सुत्ने बेलामा। अनि सपनामा पनि त्यही देख्छिन्, भाइ तोपबहादुरले त्यस महिलालाई बिहा गरेको। शैतान त सपनामा पनि आइपुगेछ। अनि पछि भोलि बिहान कहिले उज्यालो होला भनेर उज्यालो हुने बित्तिकै जेल अफिस खुल्न साथ त्यो महिलाको बारेमा बुझ्न पर्यो भनेर भाइ तोपबहादुरलाई थाहा नदिकन सुटुक्क जेलमा भेट्न गइन्। त्यहाँ त्यस महिलाको बारेमा के कसो भएको यो घटना भनेर बुझ्न गइन्। अनि जाँदाखेरि त्यहाँको वातावरण त एकदमै कडा हुन्छ, एकजनाले प्राय एक 15 मिनटभन्दा बढी प्राय भेट्न दिँदैन, त्यो पनि पुलिसको रोबरमा। अनि त्यहाँनिर कुरा पत्ता लाग्छ, ती महिला 8-9 महिना अगाडि बिरामी भएर अस्पतालमा भर्ना भएको। अनि त्यस बेलामा उनलाई थाहा थियो भाइ तोपबहादुर फलफुल लिएर त्यो महिलालाई अस्पतालमा भेट्न गएको। अनि यही कुरालाई नै उनले मनमा एउटा निश्चय गरिन्, सायद हुनसक्छ, के हुनसक्छ भन्ने मनमा शङ्का पाल्दै अनि घरमा आउँछिन्। महिलाको कोमल मन न हो, कता कता हो क्यारे भनेर एकदमै झस्किन्छिन्। अनि शङ्काले लङ्का पिट्यो। त्यसै दिन बेलुका साँझको समय थियो। भाइ तोपबहादुर घरेलु सङ्गति सकेर साँझमा घर फर्कन्छन्, घरमा आइपुग्छन् अनि श्रीमतीलाई भन्छन्, हाम्रो परिवारमा छोरी छैन, हामी यही बच्चालाई नै हामी छोरी बनाऊँ, यो बिना बाउको छोरी, हामी यसको जन्मदर्ता गरौँ भनेर श्रीमतीसँग सल्लाह गर्न खोज्छन्। अनि त्यो कुरो सुन्नासाथ श्रीमतीको धैर्यको बाँध फुट्यो। अनि श्रीमती भक्कानो छोडेर रोइन् र यसको बारेमा आफूले सोधखोज गरेको बुझेको सबै प्रमाणहरू, जाने बुझेको कुराहरू श्रीमानलाई सुनाइन्। त्यसपछि एउटा भाइ तोपबहादुर छाँगाडो खसे जस्तै हुन्छन्। अनि त्यसपछि उनीहरू भिन्नै भिन्नै कोठामा गएर प्रार्थना गर्छन्। अनि उनीहरू रोएर आँसुको प्रार्थना निकाल्छन्। अनि एकअर्काले प्रार्थना गरेको उनीहरूले सुन्छन्। अनि त्यो प्रार्थना, रोएर गरेको प्रार्थनाको कारणले उनीहरूको मनमा चाहिँ त्यो प्रार्थना सकेर निस्केपछि अर्कै प्रकारको, एक प्रकारको नम्रता, एकले अर्कालाई स्वीकार गर्ने भावना त्यहाँनिर जागृति हुन्छ। अनि पछिबाट भाइ तोपबहादुरले श्रीमतीलाई सम्झाउँछन्, तिमीलाई यदि ममाथि त्यस्तो शङ्का लाग्छ भने प्रमाण तल त्यही महिला छिन्, गएर त्यही महिलालाई सोध, त्यसको असली लोग्ने को हो। अनि पछिबाट भाइ तोपबहादुरको श्रीमती अनि हतार हतार गरेर तल छिडीमा आश्रय लिएको महिला र त्यो बच्चा पनि त्यस बेला बिरामी भएर एकदमै सिकिस्त अवस्थामा छ। अनि ती महिलालाई हकारेर श्रीमतीले सोध्छिन्, अनि भयभरको कुराहरू सोध्छिन्, बताउँछिन्। अनि त्यो महिलाले रुँदै भयभरको सबै कुराहरू, सत्य तथ्य कुराहरू बताइदिन्थिन्। अनि अन्तमा श्रीमतीले यो सबै कुराहरू सुनेपछि अनि साँच्चै नै विश्वस्त भइन्। अनि उनीहरूको बिचको शङ्काको तगारो हट्यो। वास्तवमा उनीहरू यस मामलामा दुवैजना इमान्दार थिए। उनीहरूको त्यस समयमा केही दिन खराब दिनहरू भयो, एकअर्कामा मनमुटाव पनि भयो, रुवाबासी पनि भयो। तर पछिबाट उनीहरूले सबै कुरा बुझेपछि उनीहरू एकअर्कामा मिलाप गरे र असल दिन फिर्यो। अनि त्यसरी नै पहिलो पत्रुस 3:17 भने जस्तै, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। अनि यो कुरो भाइले सम्झन्छन्। अनि अन्तमा श्रीमतीले पनि पहिलो पत्रुस 3:14 पदलाई याद गर्छिन्, धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। अनि तिनीहरूको धम्कीको डर नमान, भयभीत नहौ भन्ने वचन सम्झिन्। त्यसपछि अन्तमा दुवैले परमेश्वरलाई धन्यवाद दिए। र यसैको कारणले भाइ तोपबहादुरले धेरै यो महिलालाई सेवा गरेको कारणले धेरै पुरस्कार पनि पाउँछन् विभिन्न सङ्घ संस्थाहरूबाट। अनि उनको सेवाकाई पनि धेरैजनाले यही महिलाको कारणले प्रख्यात पनि हुन्छ। किनभने एकताका उनीहरूको खराब दिन थियो, तर उनीहरू साँचो कामको निम्ति नै, सेवाकाईको निम्ति नै खटेका थिए। त्यसरी नै भजन सङ्ग्रह 34 12देखि 17 पद पनि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 34 12देखि 17। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसको पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुन्छ। जब धार्मिक जनले पुकारा गर्छ तब परमेश्वरले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। हो, कहिलेकाहीँ तपाईँ र मलाई राम्रो काम गर्दा पनि दुःख कष्ट आइलाग्छ, हन्डर आइलाग्छ, तर वास्तवमा सत्य सत्य नै हुन्छ। सत्य डग्दैन, झुटो तग्दैन भनिन्छ। झन् परमेश्वरको वचन त कहिल्यै पनि असत्य हुन सक्दैन। हामीमध्ये कसैले जीवनलाई एकदमै हामी अवश्य पनि आफ्नो जीवनलाई प्रेम गर्छौँ र जहिले पनि हामी असल दिन देख्ने इच्छा गर्छौँ। हाम्रो त्यसो हो भनेदेखि हाम्रो जिब्रोलाई हामीले खराबी कुराबाट, खराबी कुरा खानबाट वा खराबी गर्नबाट, आफूलाई बढाइ गर्नबाट, धाक र रवाफ घमण्ड गरेर अहङ्कार गर्ने कुराबाट जोगाओस् अनि आफ्नो ओठलाई छली र झुट कुरा गर्ने बानीबाट रोकोस्। त्यसरी नै खराबीलाई त्यागेर असल कुरा गरोस्। जुन कुरा परमेश्वरले गर भन्नुभएको छ त्यो चाहिँ गरोस् र उहाँको राज्य विस्तारमा सहायता पुर्याओस् अनि शान्तिको खोजी गरेर त्यसको पछि लागोस्, यसलाई पछ्याओस्। यदि कसैले झुट, घमण्ड, रवाफ र ईर्ष्या, बदलाको भावना लिएर हिँड्ने मानिसले कहिल्यै पनि असल दिन देख्न पाउँदैन, किनभने उसका दिनहरू हन्डर ठक्कर र पीडामा नै बित्छन्। यस संसारमा मात्र होइन, शरीरको मृत्युपछि त्यस्ता मानिसहरूको नर्कको वास हुन्छ, जहाँ अन्धकार, पीडा, दुःख, कष्ट, वेदना उसले सहनुपर्छ। अन्तमा आत्माको पनि उसको मृत्यु हुन्छ, शरीर त एक दिन मृत्यु हुन्छ नै। मत्ती 10:28 पद पनि हामी हेर्नेछौँ। मत्ती 10:28। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। शरीरको मृत्यु त एक दिन मर्ने नै हो, माटोको शरीर माटैमा जाने नै हो, त्यो हामीलाई प्रष्ट थाहा छ। शरीर मार्नेसँग नडराओ, तर त्योसँग डराओ जसले शरीर र आत्मालाई मार्छ। त्यसरी नै लुका 16:19-24। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्थ्यो। उसको ढोकामा लाजरस नाउँ भएको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबुलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्रामको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। त्यस ठाउँमा कति वेदना, कति दाराकिटाई, पीडा र चित्कार हुन्छ भन्ने कुरा यहाँ त्यो धनी मानिसको भोगाईबाट हामी देख्छौँ। त्यस ठाउँमा मृत्यु, सन्नाटा र मसान घाट जस्तै दुःख कष्टमा त्यो धनी मानिस तडपिएर बसिरहेको छ। आज कतिजना मानिसहरू परमेश्वरले भन्नुभएको आज्ञालाई तोडेर खराब कामहरू गरिरहेका छन्। होसियार, यदि त्यस्तो हो भने खबरदार। ख्रिस्टलाई नचिनेका माफ गर्नुहोस्। आज कतिजना मानिसहरू खबरदार, ख्रिस्टलाई नचिनेका क्रिस्चियनहरूले आज सिङ्गो क्रिस्चियन समुदायलाई नै बदनाम गराइरहेका छन्। आर्थिक प्रलोभनको निम्ति अवैध धन्दाहरू गर्नेदेखि मानिसलाई ठग्ने क्रिस्चियनले आफ्नो व्यवहार उदाङ्गो पारिरहेका छन्। राज्यको कानुनलाई उल्लङ्घन गर्नेहरू ख्रिस्टलाई चिनेका क्रिस्चियन होइनन्। त्यसरी नै आफ्नो नाम र प्रचारको पछि लाग्नेहरू पनि असल क्रिस्चियन चरित्र भएका मानिसहरू होइनन्। आज मण्डलीमा धेरै ख्रिस्टलाई नचिनेका क्रिस्चियनहरूमा सङ्ख्या बढेर गएको छ। ख्रिस्टलाई नचिनेका क्रिस्चियनहरू कस्तो होला तपाईँ आफै विचार गर्नुहोस् न। ख्रिस्टलाई नचिनेका क्रिस्चियनहरू, जसको कारणले आज मण्डलीमा धेरै समस्याहरू आएको छ। होसियार, तपाईँहरू ख्रिस्टको अगाडि जो पनि म पनि सबैजना यदि त्यस्तो हो भनेदेखि ख्रिस्टको अगाडि हामी घुँडा टेक्नै पर्छ, आफ्नो हिसाब दिनै पर्छ। तपाईँहरू कोही पनि उम्कन पाउनुहुने छैन। म एउटा परमेश्वरको सेवकको हैसियतले कडा चेतावनी दिन चाहन्छु, भोलि तपाईँहरूको मृत्यु त्यो ख्रिस्टलाई विश्वास नगरेको धनी मानिसको जस्तो नहोस्। चिरकालसम्म नरकको वास कस्तो होला याद गरौँ। यसकारण परमेश्वरको आज्ञालाई मानेर खराब कुराहरूलाई त्यागेर असल काम गरौँ। आफ्नो जिब्रोलाई खराबबाट र ओठलाई झुट कुरा वा छली कुरा बोल्नबाट रोकौँ अनि आफ्नो परिवार, समाज र देशको लागि उन्नति र शान्तिको मार्ग रोजौँ। निरन्तर त्यसो पछि लागौँ। तपाईँ आफ्नो विवेकलाई तपाईँको विवेकलाई आफूले नदोस्याओस्। खराब काम, असल काम, राम्रो काम गरेको छु कि छैन भन्ने कुरो तपाईँ र मेरो आफ्नो विवेकले पनि, यो विवेकले पनि दोस्याइरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ। चाहे हामी मानिसलाई लुकाउन सक्छौँ, झुक्याउन सक्छौँ, छल्न सक्छौँ, तर परमेश्वरको लाई त हामी सक्दैनौँ। तर यतिसम्म कि हामी आफैलाई त सक्दैनौँ भने हामीले परमेश्वरलाई सक्ने त कुरै आउँदैन। किनभने पवित्र आत्मा नै तपाईँ र मेरो भिडियो हो। हामीले जीवनकालमा जे जति गर्छौँ यस संसारमा सबै कुराको भिडियोको रेकर्ड राख्ने काम चाहिँ पवित्र आत्मा आफैले गर्नुहुन्छ। परमेश्वरको राज्यमा के के कुरा हुन सक्दैनन् र यदि हामी परमेश्वरका असल छोराछोरी हौँ भने त उहाँको आज्ञालाई शिरोधार्य गरौँ, उहाँले गर भन्नुभएको कुराहरूलाई हामी गरौँ। हाम्रो व्यवहारलाई देखेर कसैले पनि औँला ठड्याउने मौका नदिउँ। ख्रिस्टलाई घरिघरि क्रुसमा नटागौँ। तपाईँ र मेरो निम्ति ख्रिस्टले क्रुसमा दुःख, कष्ट, वेदना, कुटाई पिटाई, चोटहरू सबै सहनुभयो। फेरि पनि तपाईँ र मेरो कारणले ख्रिस्ट प्रभुलाई घरिघरि क्रुसमा चढाउँछौँ भने त्यो एउटा ठुलो वेदना हुनसक्छ। तपाईँ र म त्यसको निम्ति भागीदार बन्नै पर्छ। त्यस कारणले आज हाम्रो मण्डलीमा यस्ता व्यक्तिहरू पनि कतिजना हुनुहुन्छ। केही समय अगाडिको कुरा हो, तपाईँहरू सबैलाई थाहा भएकै कुराहरू हो। हाम्रो छिमेकी मुलुकले नेपालमा आर्थिक नाकाबन्दी लगाउँछन् अनि इन्धनको समस्या हुन्छ, ग्यास, पेट्रोल, डिजेल सबै कुराको हाहाकार हुन्छ यो देशमा। अनि त्यही बेलामा लोड सेडिङ पनि बढ्छ। लोड सेडिङमा धेरैजनाले खाना पकाउने इन्धनको काम त्यसबाट पूर्ति गर्दाखेरिमा ट्रान्सफर्मरहरू पड्केर झन् अर्को समस्यामाथि समस्या, ठुलो मार हामीले खानु पर्यो। कतिजना यो सहर छोडेर पनि भागे, पलायन भए, कतिजना भोक भोकै बस्नु पर्यो। अनि त्यस समयमा हाम्रै कतिजना ठाउँमा कालोबजारी र महँगी पनि एकदमै बढेर गयो। यस समस्यालाई बुझेर हाम्रो मण्डलीका एकजना उद्धार चित्त भएका दाताले निःशुल्क रूपमा मण्डलीका सदस्यहरूलाई शनिबारको सेवापछि पेट्रोल र डिजेल, पेट्रोल र मट्टीतेल वितरण गर्नुभयो। यहाँ यस्ता पनि व्यक्तिहरू देखियो, मलाई पछि त्यहाँका दाईहरूले भाइहरूले भन्नुहुन्थ्यो, यहाँ दुईटा सेवा हुन्थ्यो, दुईटै सेवामा नबस्ने, तर त्यो मट्टीतेल र पेट्रोल लिनको लागि कोकको बोतल लिएर लाइनमा बस्ने। मण्डलीकै समर्पित सदस्य भन्छन्, तर सेवा सङ्गतिको वास्ता छैन, कोकको बोतल लिएर लाइनमा बस्ने। अनि कतिजना चाहिँ तछाड र मछाड गर्दै, कुइना ठोकाउँदै, आफ्नो भाँडो अघि अघि सार्दै, एकदमै तुच्छ व्यवहार, एउटा अनुशासन भन्ने कुरो पनि नभएको। अनि दाईहरू, कतिजना दाई भाइले भन्नुहुन्थ्यो, मैले त आज यो कुराबाट मण्डलीमा यस्तो पनि देखेँ, हाम्रा सदस्यहरू के भएका। मण्डलीको उद्देश्य छ ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बनाउँ भन्ने हाम्रो उद्देश्य हो। तर यहाँ त म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै हाम्रो मानिसहरूलाई त यो कुराको वास्तै छैन। सांसारिक कुराहरूको मात्रै वास्ता छ। मण्डलीमा आज कतिपय मानिसहरू परमेश्वरको सङ्गति तथा वचनको कुनै चासो नै छैन। खालि भौतिक कुराहरूमा यति साह्रो लुच्छाचुँडी, गोहीले शिकार खेले जस्तै, के खाउँला के लाउँला भन्ने कुराको मात्रै चिन्ता, शरीर मरेपछि कहाँ जाला के होला भन्ने बारेमा र परमेश्वरको धार्मिकताको बारेमा कुनै चिन्तै वास्तै छैन।
नकारात्मक कुराहरू नै बढी, एकअर्कालाई दाँज्ने, भौतिक कुराहरूलाई मात्र प्राथमिकता दिने के भएको हाम्रो मण्डलीमा हाम्रा सदस्यहरू स्वर्गको इनाम र ख्रीष्टले राखिदिनु भएको आशिषलाई हामी किन हेर्दैनौँ? परमेश्वरले त आशिष दिनुभएको छ, विजय जीवन दिनुभएको छ, तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको छ। त्यो कुरालाई हामी किन विचार गर्दैनौँ, मनन गर्दैनौँ, यो कुरालाई हामी हेर्दैनौँ? धार्मिकताको निम्ति किन दुःख भोग्न तयार हुँदैनौँ? किन आफ्नो हृदयमा ख्रीष्टलाई श्रद्धा गर्न सक्दैनौँ? ख्रीष्टलाई एउटा जुन दिनुपर्ने सम्मान, जुन प्रकारको इज्जत आदर, त्यो किन हामी आज हाम्रो हृदयमा दिन सक्दैनौँ? मत्ती 7:21 मत्ती 7:21, यहाँनिर मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मुखले, ओठले मात्रै, जिब्रोले मात्रै प्रभु प्रभु भन्ने, दुःख परेको बेलामा, कष्ट परेको बेलामा मात्रै प्रभु प्रभु भन्नेले परमेश्वरको राज्यमा पस्न पाउँदैन। बाइबलले सफासँग भनेको छ, प्रष्टसँग भनेको छ यहाँनिर, मलाई प्रभु प्रभु भन्नेले सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्नेले मात्रै परमेश्वरको राज्यमा प्रवेश पाउँछ। यो कुरो पनि हामी याद गरौँ। त्यस कारणले जो मानिसहरूले साँच्चै नै ख्रीष्टलाई नचिनेको क्रिस्चियनहरूले परमेश्वरको राज्यमा प्रवेश पाउँदैनन्। ख्रीष्टलाई नचिनेका क्रिस्चियनहरूले जुन धनी मानिसको हालत भयो त्यही धनी मानिसको हालत हुनेछ, जो आफ्नै घरमा बसेको एउटा माग्ने लाजरस अर्काले फालेको टेबलबाट फालेको टुक्रा टुक्री उछुट्टिएर आएको चिज खाएर पेट भर्ने, त्यो पनि कोरीले घावै घाउले थला परेको व्यक्तिको हालत, जुन मालिकको घरको हालत अहिले हेर्ने हो भने त्यो लाजरस अब्राहमको साथमा स्वर्गमा रमाइराखेको छ। त्यही धनी मानिस त्यो चाहिँ नर्कमा तडपिराखेको छ, दुःख कष्ट र वेदनामा, दारा किटाई मसान घाट जस्तै एकदमै सन्नाटा। कस्तो होला तपाईँ आफै विचार गर्नुहोस्। बाइबलले, परमेश्वरको वचनले सफासँग भनेको छ, मलाई प्रभु प्रभु भन्नेले परमेश्वरको राज्यमा प्रवेश पाउँदैन। मलाई प्रभु प्रभु भन्नेले मात्रै, तर वास्तवमा भन्ने हो भने परमेश्वरलाई हृदयदेखि प्रेम गर्नेले मात्रै परमेश्वरको राज्यमा प्रवेश पाउँछन्, स्वर्गको राज्यमा प्रवेश पाउँछन्। अनि तिनीहरूले मात्रै असल दिन देख्न पाउँछन्, किनभने स्वर्गमा पनि असल दिन, त्यसरी नै पृथ्वीमा पनि असल दिन देख्न पाउँछन्। यदि हामी पृथ्वी र स्वर्गमा असल दिन देख्न चाहने हो भने संसारमा छँदा नै आफूलाई प्रेम गरेर आफ्नो जिब्रोलाई खराब कुराबाट र आफ्नो ओठलाई छली कुरा गर्नबाट रोकोस्, खराबलाई त्यागेर असल गरोस् र शान्तिको खोजी गरेर त्यसको पछि लागोस्। कतिजना मानिसहरू शान्ति खोज्ने भन्छन्, शान्ति खोजेर कहाँ पाइन्छ? त्यसको त अभ्यास र प्रयास घरिघरि लागिराख्नु पर्ने रहेछ, खोजेर मात्रै हुँदैन, लागिराख्नु पर्ने। कतिजनामा एक फेर मात्रै प्रयास गर्छन् अनि छोडिदिन्छन्, त्यो पनि होइन। लागिराख्ने भनेको कहिले पनि नछोडिकन त्यसलाई पक्रिराख्नु पर्यो, अनि मात्रै हामीले शान्ति पाउन सक्छौँ। त्यस कारणले असल कामको निम्ति परमेश्वरको वचनले भन्नुहुन्छ, असल कामको निम्ति पनि कसैले दुःख भोग्छ भने म त्यसलाई स्वर्गको ठुलो इनाम दिनेछु, स्वर्गको राज्यमा उसले राज्य गर्न पाउनेछ। किनभने जसले परमेश्वरको निम्ति दुःख कष्ट सहन्छन्, इनाम चाहिँ स्वर्गमा उसले पाउँछ र आशिष पनि यस संसारमा उसले उपभोग गर्न सक्छ। त्यस कारण यो कुरालाई चाहिँ हामी एकदमै महत्त्वपूर्ण लियौँ। हामी हाम्रो झुट बोल्ने बानीहरू, खराब काम गर्ने बानीहरू हामीले छोडौँ। परमेश्वरको वचनले यही कुरो भन्नुहुन्छ र शान्तिको पछि लागौँ, शान्तिको खोजी गरेर शान्तिको पछि लागौँ। अनि मात्रै तपाईँ र मैले परमेश्वरले गर भन्नुभएको कुरालाई हामी गरौँ, बाइबलले निषेध गरेको कुरा नगर भनेको कुरालाई हामीले नगरौँ। अनि मात्रै हामी यस संसारमा र परमेश्वरको घरमा असल दिन देख्न सक्छौँ। म यही भन्न चाहन्छु, तपाईँहरू सबैकोले असल दिन देख्नुहोस्। यस संसारमा मात्र होइन, हामी आज शरीरमा यहाँ भेट, हामी यहाँ शरीरमा भेटौँला, केही समयपछि हामी थाहै नपाइकन एक एकलाई परमेश्वरले यस ठाउँबाट कतिजनालाई उठाएर लानुहुन्छ। तर अल्टिमेट भन्छ नि, अन्तिममा भेट्ने ठाउँ चाहिँ माथि हो। त्यहाँ यहाँ असल काम गर्नेहरूले मात्रै त्यहाँनिर हामी खुसी साथसँग भेट्छौँ, रमाउँदै कटनी गर्छौँ। त्यस कारणले म आजको वचन यहीँ नै राख्न चाहन्छु र म बाँकी समय हाम्रो प्रभुभोजको सेवा भएको कारणले म बाँकी समय हाम्रो आदरणीय पास्टर गुरुबा अशोक मुखिया गुरुबालाई दिन चाहन्छु।